दोस्रो एकाइमा छ हाम्रो मानव मूल्य मान्यता। यसमा जम्मा 9वटा पाठहरू छन्। सुरुमा छ हाम्रो आदर्श व्यवहार, त्यसपछि नेपालमा प्रचलित सामाजिक परम्परा र प्रचलन, नेपालमा जातिगत परम्परा र संस्कार, हाम्रा धार्मिक एवं सांस्कृतिक क्रियाकलाप, 5मा विविधतामा एकता, 6मा नेपालमा सामाजिक सद्भाव, सहिष्णुता र एकता, 7मा नेपालका राष्ट्रिय सम्पदाहरू, 8मा अन्तर्राष्ट्रिय व्यक्तिहरू र 9मा स्काउट र अनुशासन। अब पहिलो पाठ हाम्रो आदर्श व्यवहारको क्वेसनहरू हेरौँ। न्यायिक व्यवहार भनेको के हो? न्यायिक व्यवहार भनेको समुदायमा हुने विवादमा कुनै पक्षपाती नभई वास्तविक समस्या झेलिरहेका व्यक्तिको पक्षमा दृढतापूर्वक उभिनु र अर्को पक्षलाई विश्वासमा लिएर विवाद समाधान गर्ने प्रयास गर्ने प्रक्रिया हो। न्यायिक व्यवहार पालना गर्ने तरिकाको सूची बनाउनुहोस्। शान्त र धैर्यशील रहनु, सकारात्मक दृष्टिकोण अपनाउनु, कुनै पक्षपाती नहुनु, सबै पक्षलाई विश्वासमा लिनु, वास्तविक समस्यामा परेकाको पक्षमा दृढ रहनु। तेस्रोमा छ मानसिक शान्ति भनेको के हो? मानसिक शान्ति भनेको कुनै पनि प्रकारको अशान्ति, तनाव, चिन्ता रहितको शान्त र सन्तुलित मानसिक अवस्था हो। 4मा शान्त र संयमित व्यवहार भएको व्यक्तिलाई किन सबैले मन पराउँछन्? शान्त र संयमित व्यवहार भएको व्यक्तिलाई सबैले मन पराउँछन् किनकि उनीहरूको सकारात्मक र मित्रवत व्यवहारले अरूसँग राम्रो सम्बन्ध र समझदारी सिर्जना गर्दछ, जसले अरूसँगको सम्बन्धलाई सहज र आरामदायक बनाउँछ। 5मा अरूको ईर्ष्या गर्ने र अहित सोच्ने बानी राम्रो होइन, किन? आफ्नो विचार दिनुहोस्। अरूको ईर्ष्या गर्ने र अहित सोच्ने बानी राम्रो होइन किनकि यस्तो बानीले अरूसँगको सम्बन्धलाई बिगार्न सक्छ। ईर्ष्या गर्दा व्यक्ति आफूलाई अरूसँग तुलना गरेर दुखी महसुस गर्न थाल्छ, जसले मानसिक अशान्ति ल्याउँछ। साथै अहित सोच्दा नकारात्मकता र द्वन्द्वको सिर्जना हुन्छ, जसले सकारात्मक सोच र शान्तिपूर्ण वातावरणलाई असर गर्छ। 6मा जीवजन्तुलाई दुःख कष्ट दिने कुरा मानवका लागि राम्रो होइन, यस भनाइलाई पुष्टि गर्नुहोस्। जीवजन्तुलाई दुःख कष्ट दिने कुरा मानवको लागि राम्रो होइन किनकि मानव एक विवेकशील र संवेदनशील प्राणी हो। सबै जीवजन्तुको कष्ट बिना बाँच्ने अधिकार हुनुपर्छ। सबै प्राणीहरूको जीवन अमूल्य छ भन्ने कुरा हामी मानवलाई थाहा हुनु आवश्यक छ। जीवजन्तुलाई कष्ट दियौँ भने मानवले नैतिकता र संवेदनशीलता गुमाउँछौँ। 7मा परिवारमा उत्पन्न विवादको समाधान कसरी गर्न सकिन्छ लेख्नुहोस्। परिवारमा परिवारका सदस्यहरूले आपसमा इमान्दारितापूर्वक कुरा गर्नुपर्छ। धैर्य र सहनशीलतापूर्वक सबै सदस्यहरूको विचार सुन्नुपर्दछ। कुनै पनि विवादमा तत्काल प्रतिक्रिया दिनुभन्दा विचार गरेर समस्याको पहिचान गरेर उत्तर दिनुपर्छ। यदि कसैको गल्ती भएको छ भने माफी माग्नु र एक अर्कालाई क्षमा गर्नुपर्छ। यसले सम्बन्धलाई बलियो बनाउँछ र विवाद समाधान गर्न मद्दत गर्छ। 8मा समाजमा सामाजिक एकता र सद्भाव कायम राख्नका लागि कुनै 3 व्यावहारिक सुझाव दिनुहोस्। समाजमा सामाजिक एकता र सद्भाव कायम राख्नका लागि 3वटा व्यावहारिक सुझाव निम्न छन्। कमा सबै जात धर्मप्रति सम्मान गरी समान व्यवहार गर्ने, खमा समस्यामा परेकालाई सहयोग गर्ने, गमा सामाजिक कार्य, पर्व र विकासका कामहरूमा सक्रिय सहभागी भई समाजमा एकता र सद्भाव बढाउने। पाठ 2 मा छ नेपालमा प्रचलित सामाजिक परम्परा र प्रचलन। पहिलो प्रश्न छ, नेपालमा प्रचलित सामाजिक परम्पराहरू छोटकरीमा लेख्नुहोस्। पहिलो छ गुठी। गुठी नेवार समुदायमा प्रचलित परम्परा हो। नेवार समुदायमा हुने जन्मदेखि मृत्युसम्मका सबै संस्कारहरू व्यवस्थापन, जात्रा पर्व संस्कारको सञ्चालन, रेखदेख प्रवर्धन गर्ने कार्य गुठीले गर्छ। गुठीले नेवारी जीवनशैलीमा सामाजिक, धार्मिक र सांस्कृतिक पक्षलाई जीवित राख्ने काम गरिरहेको छ। दोस्रोमा छ भेजा। भेजा मगर समुदायमा प्रचलित परम्परा हो। भेजाको अर्थ म मेरो दाजुभाइसँगै छु भन्ने हो। यो संस्कारमा सरोभाइले सम्बन्धित परिवारलाई विभिन्न संस्कार गर्न आवश्यक नगद तथा सामग्री सङ्कलन गरिदिन्छ। यो संस्कारले मगर समुदायमा सञ्चालन हुने धार्मिक, सामाजिक र सांस्कृतिक कार्य गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। गमा पर्म र पैँचो। पर्म र पैँचो नेपाली ग्रामीण समाजको प्रचलित महत्त्वपूर्ण प्रचलन हो। पर्म विशेष गरी कृषि कार्यमा श्रम सहयोग लिने र दिने एक प्रकारको अभ्यास हो। यस परम्परा अनुसार कसैको कार्य गर्नु छ भने त्यो कार्य गर्न समुदायका अन्य परिवारका सदस्यले श्रम सहयोग गर्छन्। आफूलाई जुन कार्य गर्न जति जना र समय श्रम सहयोग गरेका छन् उनीहरूको त्यस्तै वा अन्य काम गर्न आफूले त्यति नै जनाले त्यति नै समय श्रम सहयोग गर्नुपर्छ। त्यस्तै पैँचो भन्नाले घरायसी कामको लागि कुनै वस्तु वा सामग्री सापाटी लिने परम्परा बुझिन्छ। यस परम्परामा सामान जति मात्रामा पैँचो लिएको छ त्यति नै मात्रामा फिर्ता गर्नुपर्ने हुन्छ। यी परम्पराले सामाजिक सद्भाव, सहयोग र एकतालाई जीवन्त राख्न मद्दत गर्दछ। घमा ढिकुर। ढिकुर थकाली समुदायमा प्रचलित परम्परा हो। यसमा थकाली समुदायका व्यक्तिहरूबाट तोकिएको रकम जम्मा गर्दछ र जम्मा गरेको एकमुष्ट रकम आवश्यकता र सहमतिको आधारमा तोकिएको सदस्यले प्रयोग गर्दछ। यो प्रक्रिया निश्चित समयभित्र सबै सदस्यहरूले एकमुष्ट पाउने गरी सञ्चालन भइरहन्छ। यो परम्परा रुपैयाँ पैसाको प्रचलन भन्दा पनि पुरानो मानिन्छ। त्यो बेला ढिकुरमा अन्न जम्मा गर्ने गरिन्थ्यो। यो परम्पराले आपसी सहयोग, समानता, सदाशयतालाई जीवन्त राख्न मद्दत गर्दछ। यस परम्पराले पुँजी निर्माण गरी आर्थिक क्रियाकलाप सञ्चालन गर्न ठूलो सहयोग गर्छ। घमा बडघर। बडघर थारू समुदायमा प्रचलित परम्परा हो। बडघर भन्नाले गाउँ वा समुदायको प्रमुख व्यक्ति भन्ने बुझिन्छ। प्रत्येक वर्ष माघी पर्व यानि माघ महिनाका दिन थारू समुदायको सदस्यहरूको सहमतिमा जनप्रतिनिधि छनौट गरिन्छ। समुदायमा हुने झैँ झगडाको मेलमिलाप, विकास निर्माण, विवाह तथा जन्मदेखि मृत्युसम्मको संस्कार, पूजापाठ आदिको व्यवस्थापन बडघरले गर्छ। यसले थारूको परम्परा र संस्कृतिको संरक्षण र प्रवर्धन गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका खेल्छ। चमा छ माइजन। माइजन मधेसी समुदायमा प्रचलित परम्परा हो। माइजन भन्नाले अगुवा वा मुख्य व्यक्ति भन्ने बुझिन्छ। यस प्रचलन अनुसार समुदायका सम्बन्धित जातिको सहमतिको आधारमा माइजन चुनिन्छ। यसको मुख्य कार्य जातिभित्रका झैँ झगडा मिलाउने, जन्मदेखि मृत्युसम्मका संस्कारका साथै विभिन्न चाडपर्वमा भोजभतेरको व्यवस्था गर्ने हो। यसरी माइजनले सम्बन्धित जातिको सामाजिक, धार्मिक र सांस्कृतिक कार्यमा महत्त्वपूर्ण भूमिका खेल्छ। छमा छ रोदी। रोदी गुरुङ समुदायमा प्रचलित परम्परा हो। यो परम्परा अनुसार साँझ पख गुरुङ युवा युवतीहरू रोदी घरमा भेला भई नाचगान गर्ने तथा मनोरञ्जन गर्ने गर्दछन्। यसको साथै भोलि कस्तो काम गर्ने, कता जाने आदि विषयमा छलफल गर्ने गर्छन्। यो प्रचलनले मनोरञ्जन दिनका साथै सामाजिकरणलाई बलियो बनाउन सहयोग गर्दछ। दोस्रोमा छ माइजन बडघर परम्पराका कुनै तीन फाइदा या राम्रो पक्ष लेख्नुहोस्। माइजन बडघर परम्पराका तीनवटा फाइदा निम्न प्रकारका छन्। आपसी सहमतिका आधारमा प्रमुख व्यक्ति अर्थात् माइजन या बडघर चुनिने। दोस्रोमा छ झैँ झगडा मिलाई मेलमिलाप कायम गर्न सहयोग पुग्ने। तेस्रोमा छ जन्मदेखि मृत्युसम्मको संस्कारका मौलिक परम्पराको संरक्षण हुने। त्यस्तै तेस्रोमा छ नेपालमा प्रचलित सामाजिक प्रचलनहरूको महत्त्वहरू लेख्नुहोस्। सामाजिक परम्परा र प्रचलनका महत्त्वहरू। 1, यसले नेपाली संस्कृतिको रक्षा गर्न सहयोग पुर्याउँछ। दोस्रोमा छ यसले समाजमा मेलमिलाप, एकता, सद्भावको भावनाको विकास गर्दछ। तेस्रोमा सामाजिक विकृतिको अन्त्य गर्छ। 4, विभिन्न प्रकारका प्रचलन र परम्पराको संरक्षण हुन सकेमा देशको इज्जत र प्रतिष्ठा वृद्धि हुन्छ। पाँचमा सामाजिक परम्पराले व्यक्तिको जीवनमा खुसी र आनन्द ल्याउँछ। छमा परम्पराले हामीलाई अनुशासित र मर्यादित जीवनयापन गर्न सघाउँछ। चारमा नेपाली समाजमा प्रचलनमा रहेका परम्परालाई संरक्षणका लागि गर्नुपर्ने कार्यहरू लेख्नुहोस्। एकमा छ नयाँ पुस्तालाई यी परम्पराको ज्ञान र महत्त्वको बारेमा बुझाउने। दुईमा परम्परालाई समयअनुसार सुधार गर्दै लैजाने। तेस्रोमा आवश्यकता अनुसार यी परम्परालाई कानुनी वैधता प्रदान गर्ने। र चौथोमा छ सामाजिक कार्यहरूमा यस्ता परम्परालाई महत्त्व प्रदान गर्ने। पाठ 3 मा छ नेपालमा जातिगत परम्परा र संस्कार। एकमा छ नेपाललाई बहुसांस्कृतिक देश किन भनिएको हो? नेपाल बहुजातीय देश हो। यहाँ विभिन्न जातिका विभिन्न प्रचलन र संस्कारहरू रहेका छन्। ती सबै जनजातिमा आ-आफ्नै परम्परा, प्रचलन र संस्कार रहेका छन्।
प्रत्येक जातिका जन्मदेखि मृत्युसम्म अपनाइने संस्कार फरक फरक रहेका छन्। त्यस्तै चाडपर्व, जात्रा, खानपान, रहनसहन पनि फरक फरक रहेका छन्। तसर्थ नेपाल बहुसांस्कृतिक देश भनिएको हो। दोस्रोमा छ, नेपाली परम्परा र संस्कार संरक्षणमा तपाईले खेल्ने भूमिका उल्लेख गर्नुहोस्। एकमा छ, मौलिक परम्परा र संस्कारको पालना गर्ने। दोस्रो, नयाँ पुस्तालाई हाम्रो परम्परा र संस्कारको बारेमा जनचेतना फैलाउने। तेस्रोमा छ, विदेशी संस्कृतिको मोह त्याग्ने। चौथोमा छ, समय परिस्थिति अनुसार परम्परा र संस्कारमा सुधार गर्ने। 3 नम्बरमा छ, जातिगत परम्परा र संस्कारको महत्त्व उल्लेख गर्नुहोस्। जातिगत परम्परा र संस्कारको महत्त्व। एकमा, जातिगत परम्परा र संस्कार हाम्रा मौलिक पहिचान र गौरव हुन्। दुईमा, जातिगत परम्परा र संस्कारले हामीलाई विश्वमा बहुसांस्कृतिक मुलुकका रूपमा चिनाएको छ। तेस्रोमा, परम्परा र संस्कारले गर्दा एकता, मेलमिलाप र सामाजिकरण भएको छ। चौथोमा, स्वाभिमान र आत्मनिर्भर बन्न प्रेरित गरेको छ। पाँचौँ, पर्यटन प्रवर्धन गरी आय आर्जन गर्न सकिन्छ। चारमा, विभिन्न जातिमा हुने जन्म, मृत्यु र विवाह संस्कार। यसको लागि मैले विभिन्न जात जाति समुदायको जन्म संस्कार, विवाह संस्कार र मृत्यु संस्कारको एउटा तालिका बनाएको छु। हजुरहरूले यसलाई अध्ययन गर्नुहोला। पाँचमा, तपाईको जातको विवाह संस्कार, जन्म संस्कार उल्लेख गर्नुहोस्। विवाह संस्कार। मेरो जात नेवार हो। हाम्रो जातमा एउटै जातिमा माघी विवाह गर्ने प्रचलन छ। अहिले प्रेम विवाह र अन्तर्जातीय विवाहको पनि प्रचलन रहेको छ। जन्म संस्कार। हाम्रो जातमा बच्चा जन्मेको 4 वा 10 दिनमा न्वारन गरिन्छ र छोरा र छोरीको क्रमशः 6 र 5 महिनामा पास्नी गर्ने चलन छ। पाठ 4 मा छ, हाम्रा धार्मिक एवं सांस्कृतिक क्रियाकलाप। पहिलो प्रश्न छ, नेपालमा प्रचलित धर्महरूको सूची बनाउनुहोस्। नेपालमा प्रचलित धर्महरू यस प्रकारका छन्: बौद्ध, हिन्दू, किराँत, सिख, इस्लाम, इसाई आदि। दोस्रोमा, बौद्ध र हिन्दू धर्ममा गरिने सांस्कृतिक र धार्मिक क्रियाकलाप बीच तुलना गर्नुहोस्। पहिलोमा छ, बौद्ध धर्मावलम्बीहरू गुम्बा चैत्यमा गएर पूजा आराधना गर्छन्, जबकि हिन्दू धर्मावलम्बीहरू मठ मन्दिरमा गएर पूजापाठ गर्ने गर्छन्। दोस्रोमा, बौद्ध धर्मावलम्बीहरू भगवान बुद्धलाई मान्छन्, जबकि हिन्दू धर्मावलम्बीहरू ब्रह्मा, विष्णु र महादेवलाई मान्छन्। तेस्रोमा, अहिंसाको बाटो लाग्नु, सत्यको पालना गर्नु, बुद्धको सन्देश प्रवाह गर्नु मुख्य धार्मिक क्रियाकलाप हुन्। हिन्दू धर्ममा दान गर्नु, व्रत बस्नु, परोपकार गर्नु मुख्य धार्मिक क्रियाकलाप हुन्। बौद्ध धर्मावलम्बीको मुख्य चाड बुद्ध जयन्ती हो। हिन्दू धर्मावलम्बीको मुख्य चाड दशैं, तिहार, होली, तीज, छठ आदि हुन्। 3 मा, किराँत धर्मावलम्बीको धार्मिक र सांस्कृतिक क्रियाकलाप सम्बन्धमा एक अनुच्छेद लेख्नुहोस्। किराँत धर्मावलम्बीहरू प्रकृतिको पूजा गर्छन्। यो धर्मको धार्मिक ग्रन्थ मुन्धुम हो। पारुहाङ र सुम्निमालाई मुख्य देवताको रूपमा पूजा गर्छन्। उधौली र उभौली पर्व यस धर्मका सांस्कृतिक पर्व हुन्। 4मा, तपाईको समुदायमा प्रचलित धार्मिक क्रियाकलापले आपसी सद्भाव र भाइचारा बढाउन कसरी मद्दत पुर्याएको छ लेख्नुहोस्। मेरो समुदायमा प्रचलित धार्मिक क्रियाकलापहरूले आपसी सद्भाव र भाइचारा बढाउन महत्त्वपूर्ण भूमिका खेलेका छन्। यहाँ विभिन्न धर्मका मानिसहरू शान्तिपूर्वक बस्छन् र धार्मिक गतिविधिहरू परोपकार र सेवासँग जोडिएका छन्। कुनै एक धर्मले आयोजना गर्ने कार्यक्रममा अन्य धर्मका व्यक्तिलाई निमन्त्रणा गर्ने परम्पराले सहिष्णुता र समझदारी बलियो बनाएको छ। हिन्दू र बौद्ध धर्मावलम्बीहरूले एकअर्काको धार्मिक मान्यताप्रति आस्था र सम्मान प्रकट गर्छन्। साथै चाडपर्वहरू संयुक्त रूपमा मनाइने भएकाले सबैलाई एकताको सूत्रमा बाँध्न सहयोग पुगेको छ। यसरी धार्मिक विविधता र सहकार्यले समुदायमा मेलमिलाप र भाइचाराको भावना बढाएको छ। पाठ 5 मा छ विविधतामा एकता। पहिलो प्रश्न छ, विविधता भनेको के हो? एकै किसिमको वा एउटै मात्र नभएर फरक फरक किसिमको हुनुलाई विविधता भनिन्छ। 2 मा छ, सामाजिक एकता भनेको के हो? विभिन्न जात जाति, धर्म, भाषा र संस्कृति भएका मानिसहरू मिलेर समाजमा बस्नु नै सामाजिक एकता हो। 3. नेपाल बहुभाषिक, बहुधार्मिक र बहुजातीय देश हो। यस भनाइलाई पुष्टि गर्नुहोस्। नेपालमा 123 भन्दा बढी भाषाहरू बोलिन्छन्, जसमध्ये नेपाली, नेवारी, मैथिली र थारू जस्ता भाषाहरू प्रमुख हुन्।
त्यस्तै हाम्रो देशमा 10 भन्दा बढी धर्म मान्ने मानिसहरूको बसोबास छ। हिन्दू, बौद्ध, इस्लाम, किराँत लगायत अन्य धर्महरूको अभ्यास यहाँ गरिन्छ। यसैगरी नेपालमा 125 भन्दा बढी जात जातिका मानिसहरू बसोबास गर्छन्, जसमा ब्राह्मण, क्षेत्री, मगर, नेवार, थारू, मुसलमान, यादव आदि प्रमुख छन्। यही विविधताका कारण नेपाल बहुभाषिक, बहुधार्मिक र बहुजातीय देश हो। चौथोमा छ, नेपालमा कुनै 8वटा राष्ट्रभाषाको सूची बनाउनुहोस्। नेपालका 8वटा राष्ट्रभाषाहरू निम्न छन्: नेपाली, नेपाल भाषा, मैथिली, भोजपुरी, थारू, तामाङ, अवधी, बज्जिका। पाँचमा, विविधतामा एकता नेपालको विशेषता भन्ने भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। नेपालमा भौगोलिक, धार्मिक, भाषिक र सांस्कृतिक विविधता छ, जुन नेपालको मौलिक पहिचान हो। यस्ता विविधता बीच पनि हामी सबै नेपाली हौँ भन्ने भावना प्रबल छ। सबैले आफ्नो धर्म, भाषा र संस्कृतिको संरक्षण गर्दै अन्य धर्म परम्परालाई सम्मान गर्छन् र उनीहरूको कार्यक्रमहरूमा सक्रिय सहभागिता जनाउँछन्। जात, भाषा र धर्मका आधारमा विभाजनको मानसिकता यहाँ प्राचीनकालदेखि नै छैन। यही कारणले विविधतामा एकता नेपालको प्रमुख विशेषता मानिन्छ। छमा, नेपाल विविधतायुक्त देश हो, स्पष्ट गर्नुहोस्। नेपाल एक बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश हो। यहाँ नेवार, ब्राह्मण, क्षेत्री, राई, तामाङ, मगर लगायत 125 भन्दा बढी जात जातिका मानिसहरू बस्छन्। नेपालमा हिन्दू, बौद्ध, इसाई लगायत 10 भन्दा बढी धर्म अभ्यास गरिन्छ। धार्मिक र जातीय विविधताका साथै नेपाल भौगोलिक विविधतामा पनि धनी छ। देशलाई हिमाल, पहाड र तराई गरी 3 भौगोलिक क्षेत्रमा विभाजन गरिएको छ। यसले यहाँका मानिसहरूको बसोबास गर्ने तरिका, खानेकुरा र लगाउने लुगा क्षेत्र अनुसार विभिन्नता ल्याएको छ। यही सांस्कृतिक, धार्मिक र भौगोलिक विविधताका कारण नेपाललाई विविधताको देश भनिन्छ। पाठ 6 मा छ, नेपालमा सामाजिक सद्भाव, सहिष्णुता र एकता। पहिलो प्रश्न छ, सामाजिक सद्भाव कायम गर्ने उपायहरू लेख्नुहोस्। कमा अर्काको धर्म, संस्कृति, जाति र भाषाप्रति सम्मान र श्रद्धा राख्ने। खमा एक अर्काप्रति सहानुभूति राख्ने। गमा चाडपर्वहरूमा सहभागिता देखाउने। घमा राज्यका स्रोत र साधनमा सबैको समान पहुँच स्थापित गर्ने। दोस्रो प्रश्न छ, सामाजिक एकता कायम गर्दा हुने फाइदाहरू लेख्नुहोस्। कमा सामाजिक सद्भाव कायम हुन्छ। खमा एकता कायम हुँदा समाज बलियो हुन्छ। गमा समाजको प्रगति हुन्छ। घमा डर त्रासको वातावरण हराउँछ र ङमा आत्मसम्मानको वातावरण कायम हुन्छ। तेस्रोमा छ, नेपालमा धार्मिक सहिष्णुताका उदाहरणहरू लेख्नुहोस्। कमा राजा प्रताप मल्लले पादरीहरूलाई काठमाडौँमा बस्नका लागि अनुमति दिनु। खमा पृथ्वीनारायण शाहले हतियार बनाउन मुस्लिम कालीगढ ल्याउनु। गमा जानकी मन्दिर परिसरमा मस्जिद रहनु। घमा स्वयम्भू र पशुपतिनाथलाई हिन्दू र बौद्धहरूले पूजा गर्नु। ङमा धार्मिक सम्प्रदायबीच झैँझगडा भएको कुनै इतिहास नहुनु। चारमा छ, धार्मिक सहिष्णुताले नेपाली समाज एकताबद्ध भएको छ। यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। धार्मिक सहिष्णुताले नेपाली समाजलाई एकताबद्ध बनाएको छ भन्ने भनाइलाई उदाहरणसहित पुष्टि गर्न सकिन्छ। नेपालमा विभिन्न धर्मका अनुयायीहरू सद्भावपूर्वक बसोबास गर्दै आएका छन्। उदाहरणका लागि पशुपति मन्दिर, स्वयम्भूनाथ स्तूप र मुक्तिनाथ तीर्थस्थलमा बौद्ध र हिन्दू धर्मका अनुयायीहरू एउटै स्थानमा पूजा अर्चना गर्छन्। यसका अतिरिक्त जानकी मन्दिर परिसरमा मस्जिदको स्थापना भएको छ र काठमाडौँ उपत्यकामा मन्दिर, मस्जिद र चर्चहरूको सह अस्तित्व देखिन्छ। यसबाट स्पष्ट हुन्छ कि धार्मिक सहिष्णुताले विभिन्न धर्मका अनुयायीहरूलाई एक ठाउँमा एकताबद्ध राख्न मद्दत गरेको छ। यसका साथै नेपालका प्रमुख चाडहरू जस्तै तिहार, दसैँ, ईद, क्रिसमस यी सबै धर्मका अनुयायीहरूले सम्मान, प्रेम र सद्भावका साथ मनाउँछन्। धार्मिक सहिष्णुता र आपसी सम्मानका कारण नेपालमा कुनै पनि धर्मका मानिसहरूबीच झैँझगडा नभई एकता र भाइचारा कायम राखिएको छ। पाठ 7 मा छ, नेपालका राष्ट्रिय सम्पदाहरू। पहिलो प्रश्न छ, सम्पदा भनेको के हो? सम्पदा भनेको कुनै समाज वा राष्ट्रका लागि आर्थिक, ऐतिहासिक, सांस्कृतिक र धार्मिक महत्त्व राख्ने मूल्यवान चिजहरूको सङ्ग्रह हो, जसमा प्राकृतिक र सांस्कृतिक सम्पत्ति समावेश हुन्छ। दोस्रोमा छ, प्राकृतिक र सांस्कृतिक सम्पदाको फरक छुट्याउनुहोस्। एकमा छ, प्रकृतिमा उपलब्ध स्रोत साधनलाई प्राकृतिक सम्पदा भनिन्छ, जबकि विगतदेखि प्रचलन र प्रयोगमा आइरहेका संस्कार, संस्कृति र मूल्य मान्यतामा आधारित सम्पदालाई सांस्कृतिक सम्पदा भनिन्छ। दोस्रोमा प्राकृतिक सम्पदा प्रकृतिबाट प्राप्त हुन्छ र सांस्कृतिक सम्पदा मानव सभ्यताको रचना हो। तेस्रोमा उदाहरण, पर्वत, नदी, हिमाल, जङ्गल, जलस्रोत, खनिज पदार्थ आदि प्राकृतिक सम्पदाका उदाहरण हुन्। त्यस्तै सांस्कृतिक सम्पदाको उदाहरण भाषा, परम्परा, धार्मिक स्थल, कला, सङ्गीत, ऐतिहासिक स्मारक आदि हुन्। तेस्रोमा छ राष्ट्रिय सम्पदा भनेको के हो र यसका संरक्षणका उपायहरू लेख्नुहोस्। राष्ट्रिय स्तरका आर्थिक, ऐतिहासिक, सांस्कृतिक र धार्मिक महत्त्व राख्ने सम्पदाहरू राष्ट्रिय सम्पदा हो। यसको संरक्षणका लागि निम्न उपायहरू अपनाउन सकिन्छ। सम्पदाको विवेकपूर्ण उपयोग गर्नु, सम्पदाको अतिक्रमण गर्नु हुँदैन, सम्पदाको महत्त्वबारे जनचेतना फैलाउने, समयमै जीर्णोद्धार र पुनर्निर्माण गर्ने, सम्पदा वरपर सरसफाइ गर्ने, सम्पदाका आसपासका क्षेत्रमा प्रदूषण हुन नदिने। चौथो प्रश्न छ, नेपालको सांस्कृतिक सम्पदा नेपालका पहिचान हुन् भन्ने भनाइलाई पुष्टि गर्नुहोस्। नेपालको सांस्कृतिक सम्पदाले यस देशको ऐतिहासिक, धार्मिक र सामाजिक पहिचानलाई प्रकट गर्छ। उदाहरणका रूपमा काठमाडौँ उपत्यकामा रहेका ऐतिहासिक मन्दिर र स्तूपहरू जस्तै पशुपति मन्दिर, स्वयम्भूनाथ स्तूप र बौद्ध गुम्बा नेपालका प्रमुख सांस्कृतिक सम्पदाहरू हुन्। यी स्थलहरू न केवल धार्मिक आस्थाका केन्द्र हुन्, नेपालका सांस्कृतिक धरोहर र परम्पराका प्रतीक पनि मानिन्छन्। नेपालका विभिन्न जात जातिका सांस्कृतिक परम्पराहरू जस्तै तिहार, दसैँ, लोसार र ईद लगायतका चाडपर्वहरूले नेपालका विविध धार्मिक र सांस्कृतिक पहिचानलाई दर्शाउँछ। त्यस्तै नेपालका विभिन्न जातिका पहिरन, कला, सङ्गीत र नृत्य प्रथा पनि यसको सांस्कृतिक सम्पदाको महत्त्वपूर्ण भाग हुन्। यी सबै सांस्कृतिक सम्पदाले नेपालको इतिहास र परम्परालाई दर्शाउँछन् र विश्वभर यसको पहिचान स्थापित गर्छ। यसैले नेपालको सांस्कृतिक सम्पदा नेपालका पहिचान हुन्। पाँचौँ प्रश्न छ, नेपालको प्राकृतिक सम्पदाको महत्त्व लेख्नुहोस्। नेपालको प्राकृतिक सम्पदा अत्यन्त महत्त्वपूर्ण छ। यहाँको हिमाल, नदी, जङ्गल र जलस्रोतहरूले पर्यावरणीय सन्तुलन, जैविक विविधता र आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। नेपालका हिमाल र पहाडहरू जस्तै सगरमाथा, कञ्चनजङ्घा प्राकृतिक सौन्दर्यका दृष्टिले अत्याधिक महत्त्वपूर्ण छन्। त्यस्तै गरी नदीहरू जस्तै गण्डकी, काली गण्डकी, कोशी जस्ता जलस्रोतहरू कृषिका लागि र जलविद्युत उत्पादनका लागि महत्त्वपूर्ण छन्। नेपालका जङ्गलहरूमा विभिन्न वनस्पति र वन्यजन्तुको आवासस्थान हुन्, जसले जैविक विविधतालाई समर्थन गर्छ। यसैले नेपालको प्राकृतिक सम्पदा वातावरण समाजका लागि अनमोल छ। पाठ 8 मा छ अन्तर्राष्ट्रिय व्यक्तित्वहरू। पहिलोमा छ अन्तर्राष्ट्रिय व्यक्तित्वको परिचय दिनुहोस्। असल काम गरेर अन्तर्राष्ट्रिय स्तरमा चर्चित भएका व्यक्तित्व नै अन्तर्राष्ट्रिय व्यक्तित्व हुन्। यी व्यक्तित्वहरूले निस्वार्थ भावले सबैको हित हुने कामका लागि महत्त्वपूर्ण योगदान दिएका हुन्छन्। यिनीहरू सबैका लागि प्रेरणाको स्रोत बनेका हुन्छन्। दोस्रोमा केही अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको नाम उल्लेख गर्नुहोस्। केही अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको नाम यस प्रकार छन्: Mother Teresa, Henry Dunant, Nelson Mandela, Stephen Hawking आदि। तेस्रोमा छ हेनरी ड्युनाको जन्म र मृत्यु कहाँ र कहिले भएको थियो? हेनरी ड्युनाको जन्म सन् 1828 मेको 8 तारिकमा स्विजरल्यान्डको जेनेभामा भएको थियो र मृत्यु सन् 1910 अक्टोबरको 30 तारिकमा स्विजरल्यान्डको हेइडेनमा भएको थियो। चारमा हेनरी ड्युनाको कामबाट हामीले के के सिक्न सक्छौँ सूची बनाउनुहोस्। कमा मानवाधिकारको महत्त्व। हेनरी ड्युनाले मानव अधिकारको संरक्षणका लागि धेरै काम गरेका छन्, जसबाट हामी मानवाधिकारको महत्त्व र संरक्षणको आवश्यकता सिक्न सक्छौँ। खमा समाजमा न्याय र समानता। उनको कामहरूले समाजमा न्याय र समानता ल्याउनको लागि सङ्घर्ष गर्न सिकाउँछन्। गमा दया र करुणाको अभ्यास। उनले निर्धन र वञ्चित वर्गका लागि आफ्नो जीवन समर्पित गरे, जसले दया र करुणाको अभ्यास गर्न प्रेरणा दिन्छ। घमा मानव सेवामा समर्पण। उनले आफ्ना कर्महरूको माध्यमबाट समाज सेवा र समर्पणको वास्तविक अर्थ सिकाउँछ। पाँचमा मदर टेरेसा महान समाजसेवी हुन् भन्ने कुरालाई प्रश्न पार्नुहोस्। मदर टेरेसा महान समाजसेवी हुन्। उनले आफ्नो सम्पूर्ण जीवन निर्धन, असहाय र रोगी मानिसहरूको सेवा गर्न समर्पित गरिन्। उनले मिसनरिज अफ च्यारिटी स्थापना गरेर यस्ता व्यक्तिहरूका लागि स्वास्थ्य सेवा र आश्रय प्रदान गरिन्। उनका लागि सबै मानिस बराबरी थिए र उनले सबैलाई समान माया र सम्मान दिइन्। उनको जीवनले दया, करुणा र समर्पणको शिक्षा दिन्छ। मदर टेरेसाले विकट परिस्थितिमा पनि गरिब र असहायको सेवा गरे र आफ्नो कार्यलाई विश्वभर फैलाइन्। 1979मा उनलाई नोबेल शान्ति पुरस्कार प्राप्त भएको थियो, जसले उनको महान कार्यलाई मान्यता दियो। यसैले मदर टेरेसा एक महान समाजसेवीको रूपमा चिनिन्छन्।
6मा तपाईका स्थानीय स्तरमा सामाजिक सङ्घ संस्था हुन सक्छन्, ती संस्थामा आबद्ध भई कसरी समाजसेवा गर्न सक्नुहुन्छ? कमा शिक्षा, स्वास्थ्य, वातावरण सचेतना र बालबालिकाको हक अधिकारमा आधारित कार्यक्रमहरूमा सक्रिय सहभागिता जनाई सामाजिक सुधार ल्याउने कार्य गर्न सकिन्छ। खमा निःशुल्क स्वास्थ्य शिविरहरूको आयोजना गर्न सकिन्छ। गमा जात, धर्म, लिङ्ग वा अन्य भेदभाव नगरी सबैलाई समान अवसर दिनका लागि आवश्यक कार्यक्रमहरू आयोजना गर्न सकिन्छ। घमा आधारभूत आवश्यकता पूरा गर्न स्थानीय संस्थामा आबद्ध भएर विकासका कार्यमा सहयोग पुर्याउन सकिन्छ। ङमा प्राकृतिक तथा सांस्कृतिक सम्पदाको सुरक्षाको लागि जनचेतना फैलाउने कार्यमा संलग्न हुन सकिन्छ। पाठ 9 मा छ स्काउट र अनुशासन। 1 मा स्काउट भनेको के हो? स्काउट भनेको सामाजिक चरित्र, स्वास्थ्य, जनकल्याण आदिको विकासको लागि सैनिक प्रणालीमा आधारित तालिम प्राप्त व्यक्ति हो। 2 मा स्काउट संस्थापक को हुन् र कहिले स्थापना भएको थियो? स्काउटका स्थापक बेडेन पावेल हुन्। सन् 1907 मा बेलायतमा स्काउट गठन गरेका थिए। 3 मा नेपाल स्काउटको स्थापना कहिले भएको थियो? नेपाल स्काउटको स्थापना विक्रम सम्वत 2009 यानि सन् 1952 मा भएको थियो। 4 मा स्काउटका क्रियाकलापहरू के के हुन्? कमा स्काउटले प्राकृतिक प्रकोप वा विपत्तिका अवस्थामा उद्धार गर्ने, खमा भिड व्यवस्थापन सहयोग गर्ने, गमा युवाहरूमा अनुशासन, कला र सिप र दक्षता कायम गराउने, घमा चेतनामूलक कार्यक्रम तथा स्वास्थ्य शिविर सञ्चालन गर्ने, ङमा वृक्षारोपण तथा सरसफाई गर्ने आदि। 5 मा नेपाल स्काउटका उद्देश्यहरू के के हुन्? कमा विश्व स्काउटले प्रतिपादन गरेका मान्यता र सिद्धान्तसँग नेपाली बालबालिकालाई परिचित गराउँदै जनसेवी बनाउने, खमा बालबालिका तथा युवा वर्गलाई अनुशासित, स्वावलम्बी र सुयोग्य नागरिक बनाउने, गमा दैवी प्रकोप तथा दुर्घटनामा परेका व्यक्तिहरूलाई उद्धार तथा सहायता कार्यमा नेपाल स्काउटलाई परिचालन गराउने, घमा जनहित कार्यमा संलग्न गराउने, ङमा वृक्षारोपण तथा सरसफाई गर्ने आदि। 6 मा स्काउटले कसरी चरित्र निर्माणमा सहयोग गर्छ? कमा स्काउटले अनुशासन पालन गर्ने र जिम्मेवारी पूरा गर्ने बानीका विकास गर्छ। विभिन्न गतिविधिहरूले समयको महत्त्व र जिम्मेवार नागरिक बन्न प्रेरित गर्छ। खमा स्काउटले टोलीमा मिलेर काम गर्न र नेतृत्व गर्न सिपमूलक तालिम दिन्छ। यसले मिलेर काम गर्न र अरूलाई साथमा लिएर लक्ष्य हासिल गर्ने गुण विकास हुन्छ। गमा स्काउटका क्रियाकलापले आत्मनिर्भर बन्न र जटिल परिस्थितिमा समाधान खोज्न सिप विकास गर्छ। घमा स्काउटका मूल उद्देश्यमा सत्य, इमान्दारी, सहयोग र आदर्श गुणहरू सिकाउनु सामेल छ, जसले नैतिक चरित्र बलियो बनाउँछ। ङमा स्काउटले समाजप्रति उत्तरदायित्वको भावना विकास गराउँछ।